भाषामा भन्ने हो भने उहाँको आत्माले उद्धार पाएको थियो, महान उद्धारको ज्ञानमा हुनुहुन्थ्यो, उहाँ परमेश्वरको भक्ति गर्ने हुनुहुन्थ्यो। उहाँको मृत्यु अनमोलको भएर उहाँ प्रभुमा सुत्नु भएको छ। अब उहाँको पार्थिव देहलाई दफन गर्नका निम्ति हामी यहाँ तयारी छौँ। उहाँलाई यो वर्ष परमेश्वरले दिनुभएको प्रतिज्ञा रहेछ मत्ती 14:27 पद, म हुँ नडराऊ भनेर चाहिँ प्रभुले भन्नुभएको छ है। उहाँ नडराऊ म हुँ, उहाँले लानुभयो अनन्तको घरमा है, प्रभुको वचन मुताबिक है। प्रभुलाई धन्यवाद होस्। अब उहाँको पार्थिव देहलाई दफन गर्ने सन्दर्भमा थोरै परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यहाँ आज मौसमको कारणले गर्दा यो यहीँ नै सेवा सम्पन्न हुँदछ अनि माथि चाहिँ थोरै यसो मट्टीको लागि वचन पढेर मात्रै गरिन्छ। अहिले यहाँ सानो वचन हेरिन्छ, त्यसपछि अर्को वचन पनि हुन्छ। छोटकरी छोटकरी हामी गर्नेछौँ। धैर्य धारण गरिकन सुनौँ। यसमा सायद ध्यानसँग सुनेको खण्डमा तब हामीले आशिष पाउँछौँ, निश्चय नै आशिष पाउँछौँ। अन्य कुराहरू भरे भोलि गरौँला, तर अहिले चाहिँ हामी प्रभुको वचनबाट सुन्नेछौँ। आउनुहोस्, आउनुहोस्, भजनको पुस्तक 104 अध्यायको हामी पहिला चाहिँ 30 पदलाई पढ्नेछौँ। 104 अध्यायको 30 पद, अनि क्रमशः पढ्नको लागि त्यहाँ माइक छ भने माइकमै पढिदिनुहोस्। 30 पद पढ्नुहोस् पहिले, त्यस पछाडि 28 पद अनि 29 पद क्रमशः पढिदिनुहोस् त। यो पढिदिनुहोस् ल भाइ, पढ्नुहोस्।
तपाईँले आफ्नो आत्मा पठाउनुहुन्छ र तिनीहरू सृजिन्छन्, अनि तपाईँले पृथ्वीका मोहडा नयाँ तुल्याउनुहुन्छ।
28 पद अब।
जे तपाईँले तिनीहरूलाई दिनुहुन्छ तिनीहरूले बटुल्छन्। तपाईँले आफ्नो मुठी खोल्नुहुन्छ, तिनीहरू उत्तम पदार्थले तृप्त हुन्छन्।
अब 29 पद।
तपाईँले आफ्नो मुहार लुकाउनुहुन्छ, तिनीहरू विचलित हुन्छन्। तपाईँले तिनीहरूको श्वास लिनुहुन्छ, तिनीहरू मर्छन् र आफ्नो धुलोमा फर्कन्छन्।
हुन्छ, हामी प्रार्थना गरौँ। प्रेम विश्वासयोग्य करुणामय एकमात्र जिउँदो परमेश्वर पिता, जसले आकाश पृथ्वी यहाँ भएका जीवित जीवात्मा र सबै चिजवस्तुहरू, धन सम्पत्ति, अथाह सम्पत्तिहरू, समुद्रमा भएका, आकाशमा भएका, पृथ्वीमा, पृथ्वीको गर्भमा भएका सारा सम्पत्तिहरू पनि सृष्टि गर्नुहुने र मानिस जातिलाई आफ्नै स्वरूपमा एउटै पुरुष र एउटा स्त्री गरिकन नर र नारी गरिकन सृष्टि गर्नुहुने एकमात्र सृष्टिकर्ता परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। मानिस जातिलाई तपाईँले हरेकलाई सीमा अवधि ठहराएर पृथ्वी तलमा यात्री झैँ यात्रा गर्न दिनुभयो। यात्राको समय पुरा भएपछि तपाईँले अनन्तको घरमा महिमित देशमा फेरि फिर्ता लानुभयो। हाम्रा यहाँ बजु माया सरीको पार्थिव देहको अगाडि हामी विभिन्न जग्गाबाट आएका तपाईँका जनहरू छौँ। तपाईँले सृष्टि गर्नुभएका सबै जन नै तपाईँकै प्रजाहरू हौँ। कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। यसकारण सबैलाई नै तपाईँको अनुग्रहको सिंहासनको नजिकमा ल्याउँछौँ। प्रभु यीशुको पवित्र रगतको छिड्काउ सामर्थ्य वचनद्वारा हामीलाई पूर्ण रूपले उद्धारको ज्ञान दिनुहोस्। पूर्ण रूपले सत्यको वचन अनुसार सत्यद्वारा हामीलाई स्वतन्त्र बनाउनुहोस्, मुक्तिदान दिनुहोस्, बिन्ती प्रार्थना छ। प्रभु, यो वचन अब सुन्न लागेका छौँ। यो वचनद्वारा गाइड गर्नुहोस्। जुन जुन कुरा यहाँ आवश्यक छन् ती कुरा प्रकट गरिदिनुहोस्, अनावश्यक कुरा आउनदेखि रोक्नुहोस्। तपाईँको महिमाको लागि चाहिने कुराहरू हामीलाई दिनुहोस्। बेथावरा मण्डलीलाई यो आदर दिनुभयो। आफ्नो दासी छोरीले जो बेथावरा मण्डलीमा सङ्गति गरेर पूर्ण रूपले तपाईँमा आशा भरोसा राखेर जिउनुभयो। भजन 115 अध्यायको 16 पद अनुसार अनमोलको मृत्यु यहाँलाई दिनुभयो। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। अब तपाईँको महिमाको लागि हामी शोकित घरानालाई सान्त्वना दिनुहोस्, शक्ति र सामर्थ्य दिनुहोस्, धैर्य धारण गर्ने शक्ति दिनुहोस्, अनन्तको आशा महिमाको आशामा आनन्द मनाउने तुल्याउनुहोस्। बिन्ती प्रार्थना छ। बाँकी सबै सेवाहरू पुरा गर्न तपाईँको आत्माको उपस्थिति चाहँदै बिन्ती धन्यवादलाई उद्धारकर्ता मसीहको उच्च नाम चढाउँछौँ। स्वर्गीय पिता सुनियो गर्नुहोस्। आमेन।